सम्पूर्ण दर्शकहरूलाई नमस्ते। आज हामी यो नयाँ एपिसोडमा हेल्लो बिर्घाको फेसबुक पेज मार्फत लाइभमा उपस्थित भइसकेका छौँ। कोरोनाको यो कहर सुरु भएसँगै हामीले निरन्तर रूपमा यस्तै किसिमका अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यहाँहरूलाई अवगत नै होला। हामीले विभिन्न श्रृङ्खलाहरू चलाइरहेका छौँ, विभिन्न सूचनामूलक कार्यक्रमहरू चलाइरहेका छौँ, विषय विज्ञहरूलाई कार्यक्रममा निम्त्याइरहेका छौँ। आज यसै क्रममा मैले नेपाल सरकार भूमि व्यवस्था मन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालका स्वकीय सचिव, हाम्रो कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 स्थायी घर हुनुभएका बुद्ध घर्तीलाई कार्यक्रममा निम्त्याएको छु। आउनुहोस् उहाँलाई कार्यक्रम।
धन्यवाद, नमस्ते।
र हामीसँग सुहासजी पनि हुनुहुन्छ सँगसँगै। सुहासजी र बुद्धजी दुवैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ, पहिला कस्तो छ?
यहाँको दिनचर्या कसरी बितिरहेको छ अहिलेको अवस्थामा बुद्ध दाई?
लकडाउनले गर्दा करिब करिब घरमै बस्नुपर्ने हो, तर चाहिँ मन्त्रालयका कतिपय कामहरूले गर्दाखेरि दौडादौड छ। तपाईँहरूलाई थाहै छ, केही दिन अगाडि मात्रै हाम्रो मन्त्रालयबाट अद्यावधिक गरिएको नक्सा सार्वजनिक भइसकेको छ। त्यसकै दौरानमा लगायतका अब हाम्रो माननीय मन्त्रीज्यू फेरि गण्डकी प्रदेशको यो कोरोनाको समितिको चाहिँ फेरि यो संयोजक पनि हुनुहुन्छ। त्यस कारणले गर्दा पनि भनौँ न मन्त्रालयकै कामहरूमा अफिसहरू आउने जाने यस्तै यस्तै छ।
कोरोनाको सन्दर्भलाई थोरै सुरु गरिहालौँ। अहिलेको अवस्थालाई कसरी विश्लेषण गरिराख्नु भएको छ? नेपालको अवस्था भइरहेको अथवा नेपाल सरकारले गरिरहेका कामहरूको अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ?
अब सबभन्दा पहिला त कोरोना भाइरसका बारेमा थुप्रै मिथहरू चाहिँ छन् होइन, कसैले के भनिरहेका छन्, कसैले के भनिरहेका छन्। अब ठ्याक्कै मान्छेलाई यही हो भन्ने खालका कुराहरू अझै पनि धेरै मान्छे त्यसमा अन्यलकै अवस्था छ। कसैले चाहिँ अब घरमा बसेर यसलाई चाहिँ अब भित्र नदिने भन्ने खालको कुराहरू छन्, कसैले चाहिँ इम्युनिटी पावर डेभलप गर्ने भन्ने खालको कुराहरू छन्, कसैले या अब विभिन्न कुराहरू छन्, कसैले अब छोएर पनि लाग्छ, कसैले फलामर लाग्छ, या यी विविध किसिमका चाहिँ मिथहरू छन् होइन, कुराहरू छन्। मान्छेहरूले आफ्ना आफ्नै किसिमका चाहिँ कुराहरू पनि भनिराखेका छन्। साइन्सले आफ्नै ढङ्गले चाहिँ यसलाई चाहिँ भनेको छ, मेडिकल साइन्सले पनि। र हामी लगभग लगभग अन्यलको अवस्थामै छौँ जस्तो लाग्छ मलाई। यो विश्व नै अन्यलको अवस्थामा छ। र नेपालमा पनि केही महिना अगाडि जसरी कोरोनाको बिरामी चाहिँ देखा पर्यो, त्यसपछि कोरोनालाई चाहिँ नेपालमा यसलाई नियन्त्रित गर्नुपर्छ भनेर अहिले वर्तमान सरकारले यसलाई लकडाउन गरेको अवस्था छ। लकडाउन नै यसको चाहिँ उपाय र अन्तिम एउटा औषधि हो। कसैले चाहिँ अब घरमा बसेर यसलाई चाहिँ अब भित्र नदिने भन्ने खालको कुराहरू छन्, कसैले चाहिँ इम्युनिटी पावर विभिन्न अध्ययनहरूले देखाएको हुनाले सकेसम्म हामी चाहिँ मान्छेहरू बिच आफन्तहरू वा साथीहरू या हामी कोही पनि नजिक जुन हाम्रो रहने र त्यसपछि चाहिँ हाम्रो भेटघाट भन्ने कुरा छ, त्यसलाई चाहिँ अलिकति मेन्टेन गरेर, डिस्टेन्स मेन्टेन गरेर घरमै बस्दाखेरि चाहिँ यसलाई यो सर्नबाट रोकिन्छ भन्ने खालको कुरा चाहिँ सम्भवतः त्यही कुराले गर्दा सरकारले अहिले लकडाउन गरेको अवस्था छ र यसले धेरै हदसम्म नियन्त्रण पनि गरेको छ जस्तो चाहिँ मलाई लाग्छ।
भएन, तर पनि के त भन्दाखेरिमा चाहिँ यो भाइरस अत्यन्तै छिटो सर्ने भन्ने खालका।
यद्यपि पछिल्लो समय चाहिँ प्रत्येक दिन भनौँ न एउटा वृद्धि भएको सङ्ख्या चाहिँ हामीले सुनिरहेका छौँ, समाचारमा हेरिरहेका छौँ।
हजुर, जस्तो हामी लकडाउन त अपनाइरहेका छौँ, तर जनताहरूले के गुनासो गर्छन् भने लकडाउन गरेर सरकार चाहिँ काम गरिरहेको छैन, बसिरहेको छ अथवा अरू कामहरूमा भुलिरहेको छ, नियन्त्रण गर्नलाई प्रशस्त काम गर्ने आधारहरू छन् भन्ने आरोप पनि लाग्छ नि।
स्वाभाविक रूपमा यस्ता किसिमका आम मानिसहरूबाट गुनासाहरू आउनु, त्यसपछि कतिपय जिज्ञासाहरू राखिनु त्यो स्वाभाविक हो। किन भन्दाखेरिमा चाहिँ लकडाउन सुरुमा चाहिँ जति लकडाउन चाहिँ सरकारले घोषणा गर्यो त्यति बेलासम्म मान्छेहरूलाई सामान्य जस्तै लाग्थ्यो। अब यो केही समयपछि यो स्वतः चाहिँ यो समस्या समाधान हुन्छ भन्ने चाहिँ मान्छेहरूले त्यो खालको एउटा अपेक्षा गरेका थिए। तर यो कसैको हातमा, न सरकारको हातमा, न कुनै एउटा व्यक्तिको हातमा यो कोरोना भाइरस कसैको हातमा पनि छैन नि, होइन। जस्तै कि अमेरिका समेत, अमेरिका जस्तो एउटा शक्तिशाली राष्ट्र पनि कोरोनाबाट आक्रान्त छ, होइन। विश्वका ठुल्ठुला मुलुकहरू पनि चाहिँ कोरोनाबाट चाहिँ अत्यन्तै चाहिँ भयभीत भएको अवस्थामा अब नेपालमा चाहिँ लकडाउन गरेर सरकारले केही गरेका छैन भन्ने खालको कुरा गर्नु त्यति चाहिँ एउटा गहिरो भनौँ विश्लेषण हो जस्तो मलाई लाग्दैन, यो सतही विश्लेषण हुनसक्छ। किन भन्दाखेरि चाहिँ यो कोरोनाको चाहिँ औषधि पनि छैन र यसलाई चाहिँ रोक्नको लागि भनौँ न जुन एउटा सर्ने जुन एउटा प्रक्रिया छ, जुन सर्ने जुन अहिलेसम्मको जुन अध्ययनले देखाएको जुन एउटा जसरी सर्छ भनेर भनिएको छ, त्यसलाई नसर्नको लागि त अब लकडाउन नै सबैभन्दा उत्तम विकल्प हो भन्ने नै अहिले चाहिँ विश्वमा जुन खालको विभिन्न ठाउँहरूमा प्र्याक्टिस गरिएको छ, त्यही हिसाबले चाहिँ नेपाल सरकारले पनि गरेको हो। यद्यपि लामो समयसम्म लकडाउन भइरहँदाखेरि मान्छेहरूमा अत्यास लाग्नु अनि त्यसपछि चाहिँ भनौँ न अब जीविकोपार्जनकै लागि पनि विभिन्न किसिमका चाहिँ कठिनाइहरू सिर्जना हुनु त्यो चाहिँ एउटा स्वाभाविकै हो। त त्यसको लागि चाहिँ राज्यले, सरकारले आम मानिसहरूका ती समस्याहरूलाई सम्बोधन गर्नको लागि अवश्य पनि कार्यक्रमहरू ल्याउँछ र ल्याएको पनि छ। र सँगसँगै लकडाउन मात्रै होइन, जस्तो कि अब यो PCR test होइन, RDT टेस्टहरू पनि भइराखेकै छन् र कतिपय बिरामीहरूलाई चाहिँ उपचार गर्ने क्रम पनि भएकै छ। र हामीले चाहिँ कस्तो भन्दाखेरिमा चाहिँ हुन त अब न्युजमा यो मान्छे मरेको खबर सबैभन्दा ठुलो खबर हुन्छ। यद्यपि सँगसँगै हामीले के भुल्नु हुँदैन भन्दाखेरि संसारमा पनि अहिले 50 लाखभन्दा मान्छेहरू बढी, 50 लाखभन्दा बढी मान्छेहरू चाहिँ सङ्क्रमित भइराखेको अवस्थामा करिब करिब 20 लाख जति मान्छेहरू चाहिँ अब निको भइसकेको अवस्था छ भने 3 लाख चान्चुन मान्छेहरू चाहिँ को मृत्यु भएको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ मृत्युको सङ्ख्यालाई मात्रै हामीले नहेरौँ, चाहिँ यो सन्चो भएर घर फर्केका मान्छेहरूको कुरालाई पनि हामीले हेऱ्यौँ भनेदेखि पनि नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि पनि करिब करिब 500को हाराहारीमा अब सङ्क्रमित भएको अवस्थामा भनौँ न 50भन्दा बढी चाहिँ मान्छेहरू चाहिँ निको भएर घर फर्किसकेको अवस्था छ। यद्यपि 3 जनाको मृत्यु भएको छ, दुःखद मृत्यु भएको छ। त्यस कारणले गर्दा सकारात्मक पक्षलाई हेरौँ, आशावादी बनाउँ। स्वाभाविक रूपमा सरकारले जुन खालको कदम चालेको छ, सधैँ नै लकडाउन हुन्छ भन्ने त होइन, तर एउटा प्रारम्भिक चरणमा यसलाई चाहिँ नियन्त्रित गर्नको लागि चाहिँ गरिएको एउटा कदम हो। अब भोलिका दिनमा राज्यले, सरकारले कुनै एउटा गतिलो अर्को उपाय ल्याउनेछ।
बुद्ध दाई, हजुरले भनिसक्नु भएको छ र अघि 4 नम्बर प्रदेशको मन्त्रीज्यू 4 नम्बर प्रदेशको संयोजक पनि हुनुहुन्छ। हाम्रो 4 नम्बर गण्डकी प्रदेशमा कोरोना नियन्त्रणको लागि अहिले के के प्रयासहरू भइरहेका छन्?
गण्डकी प्रदेशमा कोरोना नियन्त्रणको लागि अब सबैभन्दा पहिला त अहिले सरकारले लकडाउनको घोषणा गरेको हुनाले र सबैजनालाई घरमा बस्ने, सुरक्षित बस्ने भन्ने खालको कुराहरू भइरहेको हुनाले र छ। तपाईँ हामीले पनि महसुस गर्न सक्छौँ कि स्याङ्जाबाट चाहिँ कास्कीमा आउँदाखेरि या चाहिँ कास्कीबाट तनहुँमा आउँदाखेरि या बागलुङतिर जाँदाखेरि कुनै पनि जिल्लाहरूमा जाँदाखेरि चाहिँ अत्यन्तै कडाइ गरिएको छ। स्वयं हामी पोखराबाट चाहिँ स्याङ्जा जाँदाखेरि पनि त्यहाँ ठाउँ ठाउँमा चेकिङहरू हुन्छन् र त्यसमा अत्यन्तै कडाइ गरिएको अवस्था छ यो लकडाउनको कुरालाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ लागू गर्नको लागि। र सँगसँगै त्यसका साथसाथै विभिन्न किसिमका चाहिँ अब यो क्वारेन्टिनहरू तयार पार्ने, त्यसै गरी चाहिँ यो हैन खास हस्पिटलहरू तयार गर्ने खालका कामहरू पनि भइरहेकै छन् र त्यसपछि मास्कहरू, सेनिटाइजरहरू यो खालको वितरण भइरहेको छ। र सँगसँगै यो आम मानिसहरूको टेस्टको लागि चाहिँ यो थर्मल गनहरू चाहिँ प्रशस्त पठाइएको अवस्था छ जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा। अहिले त स्थानीय तहहरूमा पनि थर्मल गनहरू पठाइएको अवस्था छ। र सँगसँगै पिपिई पनि, यद्यपि पिपिईहरू चाहिँ जुन हस्पिटलको लागि र त्यसपछि अन्य बाहिर काम गर्ने मान्छेहरू एक्सपोजरहरूको लागि चाहिँ प्रयोग हुने पिपिईहरू फरक फरक छन्। तिनीहरूको चाहिँ आवश्यकता अनुसार, तिनीहरूको चाहिँ एउटा भनौँ एउटा गाम्भीर्यता अनुसार होइन, सिरियसनेस अनुसार चाहिँ त्यो पिपिईहरू पनि फरक फरक छ। यद्यपि पिपिईहरू पठाइएको छ, सेनिटाइजरहरू, मास्कहरू, त्यसै थर्मल गनहरू र सँगसँगै यो भेन्टिलेटर सहितका चाहिँ कोरोना उपचारका अस्पतालहरू र अफकोर्स क्वारेन्टिनहरू त हरेक स्थानीय तहहरूमा पनि तयार गरिएको छ। यिनै कुराहरू हुन्। र त्यसपछि स्वाभाविक रूपमा एउटा जिल्लाबाट अर्को जिल्लामा जानको लागि जुन लकडाउनलाई प्रभावकारी ढङ्गले यसलाई लागू गरिएको छ।
यसै त्यसैबिचमा राहतको कुराहरू पनि छन्। राहत वितरणमा समस्या देखिएको अथवा खान नपाउनेहरूले राहत नपाइरहेको अथवा अवस्था नाजुक भएको अवस्था पनि छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ?
राहतको सन्दर्भमा वास्तवमा यो तपाईँ हामी कसैले पनि अपेक्षा नगरेको कुरा हो कि लकडाउन यति लामो जान्छ र त्यसपछि चाहिँ यसबाट विभिन्न किसिमका चाहिँ यो खालको समस्याहरू सिर्जना हुन्छ भन्ने खालको सायद हामीले पहिला अपेक्षा एउटा एक्सपेक्ट पनि गरेका थिएनौँ। सामान्यतया तपाईँ हामीले राज्यले त एक ढङ्गको प्लान त गरेको थियो होइन, उसले चाहिँ सोचेको छ अथवा उसले चाहिँ आफ्नो योजना त बनाएकै छ, तर पनि तपाईँ हामीले चाहिँ हाम्रो लेभलबाट चाहिँ यो खालको होला भन्ने त अपेक्षा गरेका थिएनौँ। तर पनि लकडाउन लम्बिँदै जाँदाखेरि मान्छेहरूका खाने, त्यसपछि बस्ने, विशेष गरी जिल्लाबाट काठमाडौँमा बसाइ पनि होइन बडा बडा कठिन भएको छ। त्यसपछि चाहिँ खानेकुराहरू पनि त्यहाँनिर चाहिँ एउटा अभाव सिर्जना हुन थालेको छ र स्वयं जिल्लामा पनि जसले चाहिँ दैनिक मजदुरी गरेर केही खाने चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूका पनि एक खालको अप्ठ्यारो अवस्थाहरू सिर्जना भएका छन्। र यसलाई चाहिँ त्यो समस्यालाई सम्बोधन गर्नका निमित्त खास गरी यो एकद्वार प्रणालीबाट चाहिँ राहतहरू वितरण हुनुपर्छ भन्ने खालको हिसाबले चाहिँ सरकारले जुन खालको एउटा नीति लिएको छ, त्यही हिसाबले यो स्थानीय तहमा स्थानीय तह मार्फत नै चाहिँ त्यो राहतहरू वितरण भएका छन्। र त्यो स्थानीय तहलाई कसरी सहयोग गर्न सकिन्छ, अर्थात् चाहिँ सिङ्गो अब राज्यको चाहिँ यो कोरोना को राहत केन्द्रमा चाहिँ कसले कति कति त्यहाँ योगदान गर्ने भन्ने खालको आफ्नो आफ्नो ढङ्गले योगदान त गरेकै छन्। तर पनि कस्तो भन्दाखेरि चाहिँ यो जथाभावी डिस्पर्स ढङ्गले चाहिँ र जसले पाए त्यसले चाहिँ राहत वितरण गर्छु भनिरहँदाखेरि त्यहाँनिर पनि फेरि राहतका नाममा विभिन्न किसिमका चाहिँ नराम्रा र गलत खालका प्रवृत्तिहरू मौलाउन सक्छन्, गलत खालका गतिविधिहरू चाहिँ प्रश्रय पाउन सक्छन्, विसङ्गति विकृतिहरू चाहिँ फैलिन सक्छन् भन्ने हिसाबले नै सरकारले जुन एकद्वार प्रणालीबाट जुन राहत वितरणको कुरा गरेको छ, त्यो हिसाबले चाहिँ अहिले हरेक स्थानीय तहमा स्थानीय तहले नै गरेको छ। यद्यपि हाम्रो म एउटा माननीय मन्त्रीज्यूको स्वकीय सचिवको नाताले माननीय मन्त्रीज्यूले चाहिँ यता जिल्लाबाट काठमाडौँ आउनुभएका र अल्पत्र पर्नुभएका जसले चाहिँ अप्ठ्यारो अवस्था छ, हामीलाई चाहिँ खान अथवा बस्न अथवा यो खालको अवस्था छ भनेर आफ्नो समस्या सुनाउने साथीहरूलाई माननीय मन्त्रीज्यू आफ्नै व्यक्तिगत तर्फबाट पनि यहाँ चाहिँ राहत चाहिँ उपलब्ध गराउनु भएको अवस्था छ। र जिल्लाको हकमा त स्थानीय तहहरू मार्फतै नै गरिएको छ, त्यसमा बरु स्थानीय तहलाई तपाईँ हामीले सहयोग गर्ने आफ्नो आफ्नो तर्फबाट।
दाईले कालीगण्डकी गाउँपालिकासँग समन्वय पनि गरिराख्नु भएको होला। यस सम्बन्धमा यहाँहरूको तर्फबाट गरिएका सहयोग अथवा पहलहरू के के छन्?
अफकोर्स सहयोग भनेको कुनै एउटा संस्था, एउटा इन्स्टिट्युसनलाई चाहिँ एउटा व्यक्तिले गरेको सहयोग जति धेरै ठुलो भए पनि त्यो चाहिँ गौण हुन्छ, त्यो नगण्य हुन्छ संस्थागत रूपमा जाँदाखेरि चाहिँ। त्यस चाहिँ कुरा चाहिँ त्यति ठुलो नहुन सक्छ। यद्यपि चाहिँ हामीले पनि एउटा इन्स्टिट्युसनली एउटा संस्थागत रूपमा चाहिँ हामीले जुन सहयोग गर्ने कुरामा चाहिँ हामीले सबैभन्दा पहिला कुरा त हामीले स्याङ्जाका हरेक स्थानीय तहसँग हामीले समन्वय गरेर स्थानीय तहलाई आवश्यक पर्ने चाहिँ मास्कहरूदेखि लिएर सेनिटाइजरदेखि लिएर थर्मल गनदेखि लिएर यावत चिजहरू, विशेष गरी यो पनि मैले सुरुमा पनि भने कि कतिपय कुराहरू यस्ता कोरोनासँग सम्बन्धित स्वास्थ्य सामग्रीहरू वितरण गरिरहँदाखेरि पनि यो एकद्वार प्रणालीबाट जानुपर्छ भन्ने खालको यो विपद व्यवस्थापन समिति जुन स्याङ्जामा गठन भएको छ, हरेक जिल्लामा गठन भएको छ, त्यही जिल्लामा सिडिओ कार्यालय मार्फत अथवा सिडिओ मार्फत चाहिँ त्यो वितरण गर्ने कुरा त्यो अभ्यासमा आएको छ। र त्यही हिसाबले हामीले सिडिओसँग समन्वय गरेर हरेक स्थानीय तहहरूमा चाहिँ त्यो आवश्यक सामग्रीहरू पठाउने काम गरेका छौँ। र यद्यपि पछिल्लो समय चाहिँ सिडिओ कार्यालय मार्फत चाहिँ जाँदाखेरि हामीलाई अलिकति ढिलो भयो अर्थात् चाहिँ अपर्याप्त भयो भन्ने खालको कुराहरू आएका हुनाले सिधै चाहिँ स्थानीय तहलाई चाहिँ हामीले सम्पर्क गरेर उहाँहरूलाई आवश्यक पर्ने सामानहरू पनि हामीले पठाएका छौँ। यद्यपि त्यो पठाएका छौँ भनिरहँदाखेरि फेरि त्यो राज्यले दिएका सामानहरू, स्वास्थ्य मन्त्रालयबाट दिएका सामानहरू विभिन्न हस्पिटललाई पुर्याउने कुराहरूदेखि लिएर अनि त्यसपछि चाहिँ अब स्वयं स्थानीय तह र त्यहाँको विपद व्यवस्थापन समितिले को अनुरोधमा हामीले काठमाडौँमा बसेर चाहिँ यहाँ संयोजन गर्ने, समन्वय गर्ने र ती त्यहाँ आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू पठाउने कामहरू भएका छन्।
पक्कै पनि हाम्रो दर्शकहरूलाई पनि आफूलाई लागेका जिज्ञासाहरू कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्दछु। यसैबिचमा मैले कमेन्ट एउटा लिइहालेँ। यज्ञजीले विदेशमा दुःख पाएकालाई उद्धार कहिले हुन्छ भनेर सोध्नु भएको छ। विदेश एकदमै रोजगारी गुमेका व्यक्तिहरू हुनुहुन्छ अहिले र दुःख पाइराख्नु भएको छ, घरमा आउन पाए त अब जसरी भए पनि दिन काट्नुहुन्थ्यो अथवा बाँचिन्थ्यो भन्ने उहाँहरूको मानसिक रूपमा त्यस्तो सोच छ। यस्तो यो समस्या चाहिँ अब कसरी समाधान गर्ने देख्नुभएको छ हजुरहरूले?
अब यो अत्यन्तै पीडादायी अवस्था छ अहिले विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमाबुवाहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ अहिले स्वदेश फर्किन चाहनु भएको छ र अहिले फर्किन नपाइरहेको अवस्था छ। वास्तवमा यो पीडालाई हामी सबैले एउटा आत्मबोध गर्नै पर्छ र सरकारले पनि त्यो कुरालाई, त्यो पीडालाई चाहिँ अहिले चाहिँ भनौँ न एउटा रेकग्नाइज गरिसकेको छ र अब छिट्टै यहाँ एउटा नेपालमा विदेशबाट आएका चाहिँ साथीहरूलाई चाहिँ नेपालमा आइसकेपछि क्वारेन्टिनमा राख्ने र त्यसपछि कस्तो खालको अब चाहिँ भनौँ न कोही अब इन्फेक्टेड साथीहरू नै हुनुहुन्छ भने पनि उनीहरूलाई कसरी उपचार गर्ने भन्ने खालको कुराहरूलाई चाहिँ योजनाबद्ध ढङ्गले क्वारेन्टिनदेखि लिएर त्यसपछि कोरोनाका लागि उपचार अस्पतालहरू तयार पारेर त्यसपछि ती साथीहरूलाई चाहिँ क्रमशः ल्याउने भन्ने खालको एक खालको योजना भइसकेको छ सरकारको। सम्भवतः त्यो छिटै त्यो हुन्छ र विदेशमा रहनुभएका साथीहरू नेपाल आउन पाउनुहुन्छ भन्ने अपेक्षा मलाई चाहिँ लागेको छ।
व्यवस्थापनका चुनौतीहरू धेरै नै छन्, तर जस्तो अस्ति प्रधानमन्त्रीजीले सम्बोधनमा सबैलाई वारवार्ती लिएर आएर सबैलाई कोरोना फैलाउने भन्ने किसिमको कुरा पनि गर्नुभएको थियो। र हामीले चाहिँ जो निडी पिपुल छ, आउन खोजेको छ, त्यस्तोलाई चाहिँ ल्याउनलाई पहल गर्नुपर्ने देखिन्छ।
हजुर हजुर, पक्कै पनि। अब यो बडा चाहिँ एउटा दुविधाग्रस्त र धर्म सङ्कटको अवस्था जस्तो कि अब विदेशमा भएका साथीहरूलाई आफ्नो स्वदेशमा आउनु पाउनु पर्ने त्यो पनि एउटा चाहिँ जायज कुरा हो, त्यो राइट्सको कुरा हो होइन, अधिकारको कुरा हो, आफ्नो स्वदेशमा आउने भन्ने कुरा। र फेरि कतिपय फेरि यहाँ फेरि हामीले सरकारले चाहिँ राम्रो तयारी नगरिकन फेरि अब विदेशबाट चाहिँ भनौँ न फिर्ता ल्याउँदाखेरि पनि फेरि यहाँ कसरी चाहिँ सम्हाल्ने भन्ने खालको पनि एक खालको त्यो चुनौती पनि छ फेरि। त्यस कारणले गर्दा विदेशमा रहनुभएको साथीहरूलाई, इष्टमित्रहरूलाई चाहिँ नेपाल नल्याउने भन्ने कुरा चाहिँ होइन कि, तर अलिकति नेपालमा पनि व्यवस्थित गरेर ती साथीहरूलाई यहाँ ल्याउँदाखेरि चाहिँ कहाँ कसरी राख्ने र कसरी व्यवस्थित गर्ने भन्ने खालको कुरालाई चाहिँ टुङ्गोमा पुर्याएर सम्भवतः छिट्टै हुन्छ त्यो, किनभने एउटा प्रक्रियामा र त्यो एउटा त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ योजना बनिसकेको छ, मैले चाल पाएको छु।
पक्कै पनि बुद्ध दाई, यो जस्तो कि कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 3 को भुस्टुङमा जन्मिनुभएका बुद्ध घर्ती आज सङ्घीय सरकारको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालज्यूको स्वकीय सचिव हुनुहुन्छ। हामी सबैजना यो कुरामा कालीगण्डकीवासी नै एकदमै गौरवान्वित छौँ र यो समयमा बुद्ध दाईले समग्र कालीगण्डकी गाउँपालिकाको र बिर्गाको विकासका निम्ति के के कुराहरू गर्न लागिराख्नु भएको छ र अहिलेसम्म के के गरिराख्नु भएको छ, मन्त्रीज्यूको तर्फबाट के के कामहरू भइराखेको छ, यो सबै कुराहरू हाम्रो बिर्गावासीहरूलाई जानकारी गराइदिनु।
धन्यवाद। पक्कै पनि सबभन्दा पहिला त तपाईँले जसरी चाहिँ प्रस्तुत गर्नुभयो र तपाईँ साथीहरूले जुन खालको एउटा गौरवबोधको कुरा राख्नुभएको छ, त्यो चाहिँ जुन आत्मीयता चाहिँ प्रस्तुत गर्नुभएको छ त्यसप्रति म आफू पनि अत्यन्तै भनौँ न तपाईँहरूसँग म आफ्नो खुसी र त्यसपछि चाहिँ एउटा निकटता चाहिँ म तपाईँहरू समक्ष राख्न चाहेँ। एउटा अत्यन्तै साथीहरूले जसरी राख्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। वास्तवमा कालीगण्डकी गाउँपालिका अब मेरो आफ्नै गाउँपालिका भएको हुनाले स्वाभाविक रूपमा म अहिले यहाँ हुँदाखेरि चाहिँ त्यहाँ केही न केही गर्नुपर्छ भन्ने कुरोलाई चाहिँ मैले सोच्नु र हाम्रो त्यहाँका साथीहरूले पनि अपेक्षा गर्नु त्यो स्वाभाविकै हो। र अहिले जहाँसम्म विशेष गरी हाम्रो माननीय मन्त्री पद्मा अर्यालज्यू चाहिँ हाम्रो स्याङ्जाको क्षेत्र नम्बर 2 को हाम्रो आफ्नै जनप्रतिनिधि भएको नाताले पनि उहाँबाट पनि हामीले धेरै कुराहरू अपेक्षा गरेका छौँ र गर्नु पनि पर्छ र उहाँले पनि हाम्रो कालीगण्डकी गाउँपालिकालाई विशेष महत्त्वसहित प्राथमिकतासहित चाहिँ विभिन्न योजनाहरू चाहिँ पार्नु भएको छ र एकदमै प्राथमिकतामा राख्नु भएको कुरा चाहिँ मैले महसुस गरेको छु।
सबभन्दा पहिला त जस्तो कि उहाँ जननिर्वाचित हुने बित्तिकै जस्तो कि नेपाल सरकारको पुनर्निर्माणबाट चाहिँ दुईवटा सडकहरू चाहिँ स्याङ्जा जिल्लामा चाहिँ परेको थियो। त्यो दुईवटा सडक मध्ये चाहिँ उहाँले एउटा सडक चाहिँ हाम्रो कालीगण्डकी गाउँपालिकाको जुन वैगादेखि त्यसपछि रिडी जोड्ने चन्नी भन्ज्याङ हुँदै रिडी जोड्ने जुन पुनर्निर्माणको सडक उहाँले चाहिँ सिफारिस गर्नुभएको थियो र त्यही अनुसार अहिले चाहिँ काम पनि भइरहेको छ। यस कारणले गर्दा पनि हाम्रो जनप्रतिनिधि र माननीय मन्त्री पद्मा अर्यालज्यूले हाम्रो गाउँपालिकालाई कति महत्त्व दिनुभएको छ भन्ने कुरालाई चाहिँ त्यसबाट पनि स्पष्ट हुन सक्छ। र अहिले त्यो काम भइरहेको छ र पिचको काम भइरहेको छ। र त्यसै गरी चाहिँ कालीगण्डकी गाउँपालिका विशेष गरी हाम्रो स्याङ्जा जिल्लाको अत्यन्तै रिमोट गाउँपालिका अन्तर्गत पर्छ। विशेष गरी यो धेरै लामो समयसम्म चाहिँ यो सडकबाट चाहिँ टाढा रहेको, त्यसपछि बत्ती बिजुली आदिबाट चाहिँ हामी धेरै समयसम्म हामी विमुख भएको अवस्था हो। यद्यपि हामी धेरै पहिलादेखि नै हाम्रो गाउँपालिका रिमोट भए तापनि शैक्षिक रूपमा चाहिँ अत्यन्तै अग्रपङ्क्तिमा थियो, जुन कुरा चाहिँ हाम्रा त्यहाँका अग्रजहरूले पुष्टि गर्नुभएको छ र अहिलेका धेरै चाहिँ हाम्रा समकालीन साथीहरूले पनि त्यसलाई चाहिँ पुष्टि गर्नुभएको छ। स्वयं तपाईँहरू पनि एउटा राम्रो ठाउँहरूमा आफ्नो चाहिँ प्रतिनिधित्व गर्नुभएको छ कालीगण्डकी गाउँपालिकाको र हाम्रो बिर्गाको। र कालीगण्डकी गाउँपालिका अहिलेसम्म विशेष गरी बिर्गा भन्दा पनि अब सिङ्गो कालीगण्डकी गाउँपालिका नै भन्न चाहन्छु, किनभने त्यो हाम्रो गाउँपालिका भएको नाताले होइन। र कालीगण्डकी गाउँपालिका अन्तर्गत जब माननीय मन्त्री पद्मा अर्यालज्यू चाहिँ यता तपाईँ हाम्रो जनप्रतिनिधि र अहिले मन्त्री भइसकेपछि खास गरी त्यहाँका पूर्वाधार निर्माणकै क्रममा चाहिँ उहाँले अलि बढी चाहिँ फोकस गर्नुभएको छ। यसमा विशेष गरी मोटरेबल पुलहरू, बेलटारीको मोटरेबल पुल, त्यसै गरी बाँसटारीको मोटरेबल पुल, त्यसै गरी चाहिँ यतातिर चन्ने भन्ज्याङको चाहिँ चिउरी र अर्गली जोड्ने मोटरेबल पुल, यो खालका मोटरेबल पुलहरू चाहिँ योजनामा परेर कतिपय कामहरू पनि लगभग सुरु भइसकेको अवस्था छ। भन्न खोजेको टेन्डरमा भइसकेको छ। यसै गरी प्रदेशको तर्फबाट हामीले प्रदेशबाट पर्ने योजनाहरूलाई पनि यहाँबाट मन्त्रीज्यूले चाहिँ उत्तिकै चाहिँ फोकस गर्नुभएको छ, कन्सन्ट्रेट गर्नुभएको छ। जस्तै कि त्यस सन्दर्भ अन्तर्गत चाहिँ जस्तै कि पाँदीको पुलका कुराहरू पनि पर्छन्। यसै गरी चाहिँ प्रदेशका योजनाहरू मोटरेबल पुल, मोटरेबल बाटोहरू गल्याङ बिर्गा हुँदै रुद्रबेडीका बाटोहरू, अनि त्यसै गरी चाहिँ खानेपानीको योजना, हामी बिर्गामा चाहिँ खानेपानीको समस्याबाट जहिले पनि हामी आक्रान्त भएको समस्या हो। त्यो समस्यालाई समाधान गर्नको लागि कालीगण्डकी बृहत खानेपानी योजना भनेर पार्नुभएको छ र त्यसको यसपालि सर्वे पनि भइसकेको छ। सम्भवतः स्थानीय तहका हाम्रा अध्यक्ष खिम थापाले त्यसको त्यहाँनिर संयोजन गरिराख्नु भएको छ। यसै गरी चाहिँ अन्य जस्तो कि त्यहाँ पूर्वाधार क्षेत्र विकास कोष अन्तर्गत विभिन्न स्कुलहरूलाई चाहिँ त्यहाँनिर बजेट विनियोजन गर्ने कुराहरू, त्यसै गरी चाहिँ जस्तो कि जनता माविलाई यसपालि आइसिटीको योजना पार्ने कुराहरूदेखि लिएर भवानी माविलाई चाहिँ भनौँ न भवन निर्माण गर्नको लागि योजना पार्ने कुराहरूदेखि लिएर अनि यी यावत चिजहरू चाहिँ भइरहेका छन्। त्यसै गरी अब यतातिर यो जयपतितिरबाट अनि त्यसपछि बालीचौर हुँदै फेरि उतातिर के अरे कालावडातिर चन्नी भन्ज्याङतिर जोड्ने मोटरेबल बाटोको लागि पनि त्यहाँनिर चाहिँ योजना चाहिँ पारिएको छ। यी यस्तै किसिमका चाहिँ योजनाहरू भएका छन्, सम्पन्न भएका छन् र अरू पनि अब आगामी आर्थिक वर्षका लागि पनि त्यहाँ विशेष गरी हाम्रो बिर्गामा चाहिँ र विशेष गरी कालीगण्डकी सिङ्गो कालीगण्डकी गाउँपालिकामा चाहिँ खानेपानीको सँगसँगै हामीलाई त सिँचाइको पनि उत्तिकै हामीलाई चाहिँ तड्कारो छ, त्यहाँ आवश्यकता छ। त्यस कारणले गर्दा लिफ्टिङ सिँचाइ सम्बन्धी हामीले के गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले सिँचाइको लागि हामीले यसपालि योजना हालेका छौँ। सम्भवतः आगामी आर्थिक वर्षमा यस्तै केही महत्त्वपूर्ण योजनाहरू पनि आउनेछन् र अहिलेसम्म भएका योजनाहरू चाहिँ यिनै नै हुन् र झलुङ्गे पुलका कुराहरू यिनै नै भइरहेका छन् अहिलेसम्म चाहिँ।
पक्कै पनि बुद्ध दाई, यो सबै कुराहरू हामी जनताहरूले पनि देखेकै छौँ र अब नयाँ बजेट आउने लगभग लगभग करिब नयाँ बजेट आउन लागेको अवस्था छ र यो बजेटमा केन्द्रीय सरकारबाट र प्रदेश सरकारबाट कस्ता किसिमका योजनाहरू आउँदैछन् बुद्ध दाई?
अफकोर्स मैले सुरुमै भने कि हामीलाई अहिले पनि खानेपानीका योजनाहरू हाम्रो लागि जस्तो कि हामीले यो आर्थिक यो अहिले जुन चलिरहेको चालु आर्थिक वर्षमा त कालीगण्डकी बृहत चाहिँ खानेपानी योजना जसरी चाहिँ अहिले चलेको छ र त्यसपछि त्यो अनुसार काम पनि भइरहेको छ भनेदेखि आगामी आर्थिक वर्षको लागि चाहिँ हामीले केही केही चाहिँ यो पुलका कुराहरू, त्यसपछि चाहिँ यो सिँचाइ, लिफ्टिङ सिँचाइ योजनाका कुराहरू, अनि त्यसपछि यो खेलकुद मैदानका कुराहरू, यस्तै कुराहरूमा चाहिँ बजेटको लागि हामीले चाहिँ पठाएका छौँ। त्यसै मोटर बाटोको लागि पनि पठाएका छौँ। त्यसै गरी चाहिँ यो आदिखोला जुन जलविद्युत परियोजनाको लागि पनि हामीले चाहिँ योजनामा समावेश गर्नको लागि पठाएका छौँ।
अब अलिकति प्रसङ्गलाई के गरौँ भने हामीले यहाँको मन्त्रालयले अहिले एकदमै चर्चा पाइरहेको छ, एकदम आफ्नो कार्यकालमा नेपालको नयाँ नक्सा लिपुलेख कालापानी जस्तो क्षेत्रहरू समावेश गरेर आफ्नै कार्यकालमा नै पब्लिस गर्ने गरी आँट गरेर जुन प्रतिबद्धता गरेर पब्लिस गर्नुभयो र नेपाली भूमि फिर्ता ल्याउनलाई जुन पहल गर्नुभयो, हामी जनताहरूले यहाँको कार्यलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी पनि गौरवान्वित छौँ कि हाम्रो स्याङ्जाको एकजना मन्त्रीको कार्यकालमा यसरी नक्सा पब्लिस भएर इतिहासमै नाम लेखिएको छ, यसलाई गर्वान्वित नै छौँ। यो नक्सा पब्लिस हुँदै गर्दा यसका तथ्य तथा प्रमाणहरू के का आधारमा यहाँहरूले पब्लिस गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
सबभन्दा पहिला त यहाँले जसरी चाहिँ एउटा गौरवका कुरालाई प्रस्तुत गर्नुभयो कि भूमि व्यवस्था मन्त्रालय जसको नेतृत्व अहिले तपाईँ हाम्रै जनप्रतिनिधि पद्मा अर्यालले नेतृत्व गर्नुभएको छ र उहाँकै अगुवाईमा अहिले भर्खरै जुन एउटा ऐतिहासिक कामको रूपमा र तपाईँ हामी सबैले गर्व गर्ने लायक काम चाहिँ अद्यावधिक जुन नेपालको नक्सालाई चाहिँ सार्वजनिक गर्नुभएको छ, नेपालको नक्सालाई चाहिँ तपाईँ हामी समक्ष प्रस्तुत गर्नुभएको छ। यसका लागि तपाईँ हामी सबैले जसरी गौरव गरेका छौँ र जसरी तपाईँले प्रस्तुत गर्नुभएको छ, यसका लागि तपाईँ सबै साथीहरूप्रति मैले र मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मन्त्रीको तर्फबाट चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसमा यो नक्सा चाहिँ ल्याइरहँदाखेरि त्यत्तिकै हावाको भरमा ल्याएको होइन। धेरै मान्छेहरूले के भन्ने गरेका छन् भन्दाखेरिमा चाहिँ नक्सा कागजमा त जसले पनि बनाउँछ नि भन्ने खालको कुरा पनि गरेका छन्, त्यस्तो होइन। र सँगसँगै नक्सालाई फेरि हामीले त्यतिकै इन्डियाले जसरी चाहिँ अहिले चाहिँ इन्डियन मिडियाहरूले जुन ढङ्गले चाहिँ एउटा आफ्नो कुराहरू राखिरहेका छन् र त्यसपछि नेपालको नक्साप्रति जुन खालको कटाक्ष गरिराखेका छन्, त्यो खालको ढङ्गले चाहिँ उनीहरूले भने जस्तो त्यो फितलो ढङ्गले र सतही ढङ्गले ल्याएको होइन। यो चाहिँ खास गरी 1816मा जुन सुगौली सन्धि भयो त्यति बेलाका डकुमेन्टका कुराहरू, त्यसपछि चाहिँ विभिन्न पूरक सन्धिका कुराहरू, त्यसपछि बेला बखत भएका त्यति बेलाका भनौँ न भारतीय नक्साहरू, नेपालका नक्साहरू, त्यसपछि विभिन्न डकुमेन्टेसनका कुराहरू र त्यसपछि त्यति बेला जति बेला चाहिँ त्यहाँका जुन अहिले भारतले आफ्नो भनेर भनेको छ त्यो भूमि, त्यो ठाउँका बासिन्दाहरू जसले चाहिँ त्यही बेलामा इन्डियामा तिरोतिर जाँदाखेरि इन्डियाले स्वयं चाहिँ तिमीहरू चाहिँ नेपालमा तिरोतिर यो जग्गाको भनेर भनेका लिखतहरू पनि हामीसँग छन्। र त्यसपछि चाहिँ जनगणनाका कुराहरू, मतगणनाका कुराहरू, यस्ता यस्ता त यी त कुरा त पछि इन्डियाले पनि हामीसँग पनि छ भनेका छन्। यद्यपि हामीसँग भएका ती ऐतिहासिक दस्तावेजहरू जुन कतिपय हामीसँग भएका र कतिपय चाहिँ ब्रिटिस लाइब्रेरीमा भएका यी यस्ता किसिमका चाहिँ ऐतिहासिक दस्तावेजहरूको सङ्गालो गरेर त्यसपछि चाहिँ एउटा दह्रो तथ्यसहित चाहिँ एभिडेन्ससहित र प्रमाणसहित चाहिँ त्यो नक्सा चाहिँ ल्याइएको हो। यसलाई चाहिँ कुनै चाहिँ सतही ढङ्गले ल्याइएको होइन। र यो ऐतिहासिक काम किन पनि हो भन्दाखेरिमा चाहिँ सम्भवतः मैले चाल पाए अनुसार चाहिँ यो लिम्पियाधुरा सहितको नक्सा मैले देखेको थिइनँ, होइन। त्यस कारणले गर्दा चाहिँ अहिले यो त्यो हाम्रो भूभाग त्यो लिम्पियाधुरासम्म समेटिएको एउटा जुन नक्सा आएको छ, यो भएपछि भोलिका दिनहरूमा चाहिँ हामीले हाम्रो पुस्ताले चाहिँ जहिले पनि त्यो हाम्रो लिम्पियाधुरालाई चाहिँ हाम्रो भनेर चाहिँ जहिले पनि एउटा भनौँ न नक्सामा देखाउन पाउनेछ, भावी पुस्ताले देख्न पाउनेछ, अनि त्यसपछि चाहिँ क्लेम गर्न पाउनेछ, अब वकालत गर्न पाउनेछ, हरेक चिज गर्न पाउनेछ। एउटा यो बलियो दस्तावेज हो भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै पनि बुद्ध दाइ, यो एकदमै ऐतिहासिक कार्य हो जुन हाम्रो बुवाहरूले पनि देख्न पाउनु भएको थिएन त्यो नक्सा, र हामीले त देखेकै थिएनौँ। एउटा चाहिँ उतापट्टि त्यति ठुलो चाहिँ भाग जुन इन्डियाले चाहिँ उ गरिराखेको रहेछ र हाम्रो नक्सामा कुनै तरिकाले छुटेको रहेछ। विविध चाहिँ प्रमाणहरू जुटाएर एउटा ऐतिहासिक रूपमा चाहिँ जसरी हाम्रो मन्त्रीज्यूले यो काम गर्नुभएको छ, यो हामीले कहिले पनि बिर्सिने छैनौँ र विकासभन्दा पनि ठुलो यो एउटा जुन राष्ट्रको भूमिलाई चाहिँ फिर्ता गर्ने खालको इनिसिएसन लिनुभएको छ। कालीगण्डकी गाउँपालिकाका केही ठाउँमा केही विकासहरू कम हुँदै गर्दाखेरि पनि यो काम चाहिँ अत्यन्तै ठुलो काम हो र विकासका कामहरू पछि गर्न सकिन्छ, तर आफ्नो भूमि जसरी फिर्ता ल्याउनु भएको छ यसमा सबैजना गौरवान्वित छौँ र हामीले हाम्रो मन्त्री भनेर सबैलाई भन्न पाउने चाहिँ एउटा चाहिँ मन्त्रीज्यूले राखिदिनु भएको छ। यसैबीच अब जुन नक्सामा ल्याउने कार्य भयो, यो एउटा चाहिँ लामो डिस्कोर्स हो, लामो प्रोसेस हो, जसले चाहिँ त्यहाँ बसिरहेको आर्मीहरू र सबै जग्गा नै हामीले नै प्रयोग गर्ने खालको वातावरण बनाउने खालको जुन कुरा छ त्यसको लागि हुन त अब यो मन्त्रालय अन्तर्गत कति कुराहरू नपर्ला, अब अर्कै मन्त्रालयले हेर्ने कुराहरू आइरहेका छन्। तैपनि अब जस्तो दुई देश बिचको कूटनीतिक पहल र कूटनीतिक वार्ताहरू र त्यो सम्भव नभए जुन अन्तर्राष्ट्रिय कोर्टमा जाने खालका कुराहरू हामीले सञ्चार माध्यममा देख्न सकिन्छ र मन्त्रीज्यू स्वयंले पनि यी कुराहरू विभिन्न माध्यमबाट गर्नुभएको थियो। र यो गर्नको लागि कस्तो किसिमको तयारी भएको छ बुद्ध दाई, अलिकति यो विषयमा भनिदिनु न।
यस्ता कुराहरू चाहिँ यो दुई देशीय कुराहरू, त्यसपछि चाहिँ यो सीमाका कुराहरू, एउटा राष्ट्रियताका कुराहरू, यिनीहरू आजको भोलि नै अर्थात् चाहिँ अहिले भनेपछि अर्थात् फोन गरिदिएपछि तुरुन्तै चाहिँ फर्काउने अर्थात् चाहिँ तुरुन्तै के गर्ने भन्ने खालका त्यो कुराहरू चाहिँ होइन। यिनीहरू चाहिँ अघि तपाईँले भने जस्तै यसले लामो समय लिन सक्छ। तथापि यो हामीले अहिले यो नेपाल सरकारले जुन खालको एउटा नक्सा चाहिँ एउटा सार्वजनिक गरेको छ होइन, नक्सा प्रकाशित गरेको छ, यो ऐतिहासिक दस्तावेज हो होइन। त्यो कारणले गर्दा चाहिँ भनौँ न यसकै आधारमा हिजोसम्म चाहिँ इन्डियाले आफ्नो नक्सा प्रकाशन गरिरहँदाखेरि हामीले चाहिँ तिमीले प्रकाशन गरे अनुसारको नक्सा हुँदैन, त्यो नक्सालाई हामीले मान्ने छैन भनिरहँदाखेरि उसले चाहिँ हामीलाई इग्नोर गरेको अवस्था थियो। तर अहिले चाहिँ नेपाल सरकारले यो नक्सा जारी प्रकाशित गर्ने बित्तिकै अहिले इन्डियामा एउटा ठुलो एउटा चाहिँ डिस्कोर्स एउटा क्रिएट भएको छ, त्यहाँनिर एउटा चाहिँ हलचल पैदा भएको छ। स्वयं यसले चाहिँ एउटा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यसले चाहिँ एउटा चर्चा कमाएको छ। त्यस कारणले गर्दा चाहिँ हामीले यो नक्सा, यो नेपाल सरकारले चाहिँ यो नक्सा प्रकाशन गर्नु एउटा ठुलो उपलब्धि यस कारण पनि हो कि भनौँ न अहिलेसम्म त्यो नक्सामा भनौँ न कसैले नदेखेको अवस्थामा र नक्सामा देख्ने मात्र होइन कि अब यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसलाई चाहिँ एउटा एजेन्डा बनाउन सकिन्छ, एजेन्डा सेट गर्न सकिन्छ। अब चाहिँ अबका दिनहरूमा अब भूमि व्यवस्था मन्त्रालय अन्तर्गत नक्सा त अब प्रकाशित भइहाल्यो। अबका दिनमा त स्वाभाविक रूपमा हामीले कूटनैतिक प्रयासबाटै आफ्नो भूमिहरू फर्काउने कुरा हो। यसमा इन्डियासँग पनि कुराकानी गरेर अर्थात् चाहिँ इन्डिया र नेपाल दुईटाको कुराकानी भएर परराष्ट्र मन्त्रालय अन्तर्गत चाहिँ एउटा कूटनैतिक पाराले चाहिँ त्यसलाई चाहिँ वार्ता गरेर सहज ढङ्गले त्यो समस्या समाधान भयो भनेदेखि त समस्या रहेन। यदि त्यो खालको ढङ्गले सहजै त्यसलाई समस्या समाधान हुन सकेन भनेदेखि हुनसक्छ यो अन्तर्राष्ट्रिय रूपमा जानुपर्ने हुनसक्छ, यसमा विभिन्न राष्ट्रहरूको चाहिँ सहयोग लिनुपर्ने हुनसक्छ, यो इस्युलाई अझै अन्तर्राष्ट्रियकरण गर्नुपर्ने हुनसक्छ, संयुक्त राष्ट्रसङ्घसँग सहयोग लिनुपर्ने हुनसक्छ होइन, वा चाहिँ अन्तर्राष्ट्रिय अदालतका कुराहरू हुन सक्छन् वा अरू विविध कुराहरू हुन सक्छन्। यो भनेको कुरा चाहिँ कूटनैतिक पहलबाटै गर्ने हो र यो आजको भोलि नै तुरुन्तै फेरि भइहाल्छ भन्ने कुरा चाहिँ सायद हामीले त्यसरी बुझ्न हुँदैन होला र त्यसको लागि चाहिँ सरकारले प्रयत्न गरिसकेको छ।
जस्तो कि अन्य धेरै ठाउँहरूमा जस्तो कपिलवस्तुको सुस्ता लगायत केही ठाउँहरूमा पनि भारतले आफ्नो हाम्रो सीमा मिचिरहेको भन्ने छ, यद्यपि त्यो हाम्रो नक्सामा इन्क्लुड होला र कुनै त्यस्तो ठाउँहरू अरू पनि रहेछन् अन्य ठाउँहरू जहाँ चाहिँ हामीले नक्सामा पहिलाको नक्सामा केही थप्नुपर्ने त्यस्तो अन्य ठाउँहरू कुनै पनि रहेछन् या त्यहीँ मात्रै हामीले अहिले चाहिँ थपेको हो?
यस्तो हो, यो के हो भन्दाखेरिमा चाहिँ भन्न त अब थुप्रै ठाउँहरूमा चाहिँ इन्डियाबाट चाहिँ त्यो भूमि मिचिएको छ भनेर विशेष गरी यो नागरिक समाजले प्रकाशन गरेका नक्साहरू गुगलमा अर्थात् चाहिँ भनौँ न मान्छेहरूले एक खालको सोधखोज गरेर निकालेका नक्साहरूमा करिब करिब 2 दर्जन जिल्लाहरूमा होइन अब धेरै ठाउँहरूमा मिचिएको भनेर देखाइएको अवस्था छ। यद्यपि नक्साको सन्दर्भमा के हो त भन्दाखेरिमा चाहिँ त्यहाँ भूगोलमा चाहिँ मिचिएको भन्ने चाहिँ देखाइएको होला अथवा मिचिएको होला के होला, त्यो अब अध्ययन अनुसन्धान लिएर त्यसपछि चाहिँ नापीहरूले चाहिँ त्यहाँ भनौँ न सर्वे टिमहरूले त्यो देखेका छन् होला, तिनीहरूको रिपोर्टमा होला। तर नक्साको सन्दर्भमा के हो त भन्दाखेरिमा चाहिँ त्यहाँ मिचिएको होला अथवा नमिचिएको होला, तर नक्सामा चाहिँ त्यस्तो खालको भूमि छुटेको अवस्था थिएन। अरू तपाईँले भनेको जुन सुस्ता लगायतका कतिपय ठाउँहरू भन्नुभयो नि, त्यो चाहिँ छुटेको अवस्था थिएन। तर चाहिँ लिम्पियाधुरा र को अवस्था हकमा चाहिँ मैले भनौँ न भएर पनि नदेखेको हुनसक्छु, तर चाहिँ मैले नदेखेकै हो त्यो योभन्दा अगाडिको नक्सामा चाहिँ।
सुवासजी, यो प्रसङ्ग अब जस्तो हामीले कोरोनाको कहरको सँगसँगै यहाँ हामीलाई एकजना दर्शकले प्रश्न गर्नुभएको छ, मुक्तिप्रसाद भट्टराईले नेपाल र भारतको सिमानामा आएर नेपालीलाई किन ल्याउन कन्जुसाइ गरिएको छ, ती पनि हाम्रा छोराछोरी होइनन् र भनेर उहाँले प्रश्न गर्नुभएको छ। बुद्धजी।
प्रश्न अलिकति प्रश्न आएन, अघि तपाईँ बोल्दाखेरि आवाज क्लियर आएन। नेपाल र भारत के भन्नुभयो?
हजुर, नेपाल र भारतको सिमानामा आएका नेपालीहरू छन् जुन आएर बस्नुभएका र नेपालमा छिर्न नपाउनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई छिराउँदा पनि व्यापकता हुने अवस्था र व्यवस्थापन पनि नगरिरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ के गर्न सकिन्छ भनेर प्रश्न गर्नुभएको छ मुक्तिप्रसाद भट्टराईले।
यस विषयमा चाहिँ सुरुको अवस्थामा चाहिँ संसारभरिकै सबै राष्ट्रहरूले एउटा के भनेका थिए भन्दा जस जस राष्ट्रहरूले चाहिँ आफ्नो आफ्नो देशमा फिर्ता लानुभयो अथवा लग्यो राष्ट्रहरूले, त्यो आफ्नो ढङ्गले चाहिँ लगे होइन। कसैले प्लेन चार्टर गरेर लगे, कसैले अब ट्रेन चार्टर गरेर लगे, कसैले के गरेर लगे, फिर्ता लानेले लगे। फिर्ता नलगेको अवस्थामा चाहिँ के एउटा अन्डरस्ट्यान्डिङ भएको थियो भन्दाखेरि चाहिँ जो जहाँ छ त्यहाँ सुरक्षित राख्ने र त्यसपछि चाहिँ कसैले पनि अर्को देशको भनेर चाहिँ नभन्ने होइन। जस्तो कि इन्डियामा चाहिँ नेपालीहरू छन् भने पनि इन्डियाले पनि तिनीहरूलाई आफ्नै नागरिक सरह चाहिँ व्यवहार गरेर चाहिँ त्यहाँ राख्ने र नेपालमा पनि यदि इन्डियनहरू छन् भने नेपाल सरकारले पनि इन्डियनहरूलाई चाहिँ अब आफ्नै नागरिक सरह चाहिँ तिनीहरूलाई बिहेभ गरेर राख्ने, त्यो ढङ्गको एउटा अन्डरस्ट्यान्डिङ चाहिँ सुरु सुरुका दिनहरू भएको थियो।
मैले बुद्धजीलाई थोरै आग्रह गर्न चाहन्छु, हामी एउटा यो जुमको अन्तिम मिनटमा छौँ, त्यो भएर डिस्कनेक्ट भइहाल्यौँ भने पुनः जोडिन आग्रह गर्छु मैले सेम लिङ्कमा। हेलो, हजुर बुद्धजी, अहिले आवाज आइरहेको छैन यहाँको।
ए हो र?
हजुर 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 आयो।
हेलो, आयो?
दर्शकहरू, हामी डिस्कनेक्ट भएका छौँ र फेरि तुरुन्तै जोडिने नै छौँ। यो जुमको टाइम लिमिटेसनको कारणले गर्दा हामी डिस्कनेक्ट हुन पुगेका हौँ। हामी आज भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालका स्वकीय सचिव बुद्ध घर्ती, जो हाम्रो कालीगण्डकी गाउँपालिका वासी नै हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। हामीले उहाँलाई पुनः कनेक्ट हुनको लागि आग्रह गरेका छौँ। उहाँ आउनुहुनेछ, केही समय लाग्छ। हामीले धेरै विषयहरू समावेश गरिसकेका छौँ, उहाँसँग सोध्नुपर्ने विषयहरू समावेश गरिसकेका छौँ। यदि यहाँहरूलाई पनि कुनै प्रश्नहरू छन्, यहाँहरूलाई लागेका जिज्ञासाहरू छन् भने कमेन्टमा फटाफट लेखिदिनु होला। हामीले बुद्ध घर्तीजीसँग हामीले कमेन्ट पक्कै पनि राख्नेछौँ जिज्ञासाहरू।
अनन्त, हामी अन्तिम कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ।
हजुर
अब बुद्ध दाई जोडिने क्रममा हुनुहुन्छ हामीसँग।
हजुर, जोडिने क्रममै हुनुहुन्छ।
बुद्ध दाईले जति पनि नेपाल सरकारले गरिराखेका भूमि सम्बन्धी अहिलेको नक्साका कुराहरू पनि प्रश्न गरिसक्नु भएको छ र हामीले कालीगण्डकी गाउँपालिकामा मन्त्री अर्यालद्वारा गरिएका केही विकासका कामहरू पनि हामीले बुद्ध दाई मार्फत थाहा पाइसकेका छौँ र हामीले कार्यक्रम लगभग सकिसकेका थियौँ। हामी अन्त्यमा थियौँ, अन्तिम अवस्थामा थियौँ। जुममा 40 मिनटको समय हुन्छ र त्यो 40 मिनटको समयले गर्दा हामी डिस्कनेक्ट हुन पुगेका छौँ र बुद्ध दाई आउने क्रममा हुनुहुन्छ।
हजुर,
उहाँ आइयो भने
बुद्ध आइसक्नु भएको। बुद्ध, हामीले लगभग अन्तिममै छौँ। सो मन्त्रीज्यू तथा यहाँहरूले तपाईँहरूलाई हाम्रो गाउँपालिकावासी र सम्पूर्ण दर्शकहरूलाई मन्त्रीको तर्फबाट दिने सन्देश के छ यो अवस्थामा? सुन्दै हुनुहुन्छ बुद्ध दाई?
सरी, हजुर।
मैले के सोध्न खोजेको भने यहाँहरूले र मन्त्रीज्यूको तर्फबाट समग्र कालीगण्डकी गाउँपालिकावासी र हेलो बिर्घा हेरेर बसिरहनुभएका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ माननीय मन्त्रीको तर्फबाट, विशेष गरी मेरो तर्फबाट त के भन्ने र, मेरो त अब आफ्नै गाउँठाउँको साथीहरू, इष्टमित्रहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। पहिला चाहिँ मेरो अब म माननीय मन्त्रीको तर्फबाट भन्न चाहन्छु। माननीय मन्त्रीले कालीगण्डकी गाउँपालिकालाई अत्यन्तै महत्त्व दिनुभएको छ। कालीगण्डकी गाउँपालिकाका हरेक क्षेत्र, हरेक स्थानहरूलाई उहाँले बारम्बार सम्झिराख्नु भएको छ। त्यहाँका धेरै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू र त्यसपछि युवा साथीहरू सबैलाई चाहिँ माननीय मन्त्रीले अत्यन्तै स्मरण गरिराख्नु भएको हुन्छ। यद्यपि पछिल्लो समय जिल्ला जाने मौका मिलेको छैन यो लकडाउनको कारणले गर्दा। त्यो कारणले गर्दा चाहिँ अहिले जान नपाए पनि यही यस्तै मार्फत चाहिँ मैले आज भनेको थिएँ मैले मन्त्रीलाई, आज चाहिँ हाम्रो एउटा जुम मार्फत हाम्रो हेलो बिर्गामा चाहिँ एउटा टक सो छ भन्ने कुरा गरेको थिएँ। उहाँले भन्नुभएको थियो कि कालीगण्डकीका सम्पूर्ण साथीहरूलाई, इष्टमित्र, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष नमस्कार भनेर भन्नुभएको छ। त्यसपछि चाहिँ स्वाभाविक रूपमा विकास भन्ने कुरा चाहिँ भनौँ न हाम्रो आवश्यकता अनुसार त्यसपछि मन्त्रीज्यूले त्यसलाई चाहिँ अगाडि नेतृत्व गरेर लाने कुराहरू हुन्। विकासका लागि पनि कालीगण्डकी गाउँपालिकाबाट माग भई आएका कुराहरूलाई चाहिँ हामीले चाहिँ मन्त्रीज्यूले चाहिँ त्यसलाई प्राथमिकताका साथ अगाडि लानु भएको छ। र सँगसँगै तपाईँ कालीगण्डकी गाउँपालिकाका सम्पूर्ण चाहिँ महानुभावहरूले अब मन्त्रीज्यूलाई जुन खालको विश्वास गर्नुभएको छ, जुन खालको चाहिँ मत दिनुभएको छ, जुन खालको सम्मान गर्नुभएको छ, त्यो ढङ्गले मान्य मन्त्रीज्यूले पनि सम्भवतः तपाईँ हाम्रो शिर उँचो हुने गरी चाहिँ काम गर्नुभएको छ र गर्नुहुनेछ आगामी दिनमा पनि। र कालीगण्डकी गाउँपालिका पनि एउटा चाहिँ प्राथमिकताको आधारमा चाहिँ उहाँले सदैव चाहिँ माया गरिरहनु हुनेछ। र म पनि आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ वास्तवमा यो लकडाउनको कारणले गर्दा धेरै साथीहरूसँग चाहिँ कुराकानी हुन पाएको छैन र गाउँतिर पनि जान पाएको छैन। र यो जुन खालको अवसर दिलाइदिनु भयो साथीहरूले, यही अवसर मार्फत चाहिँ म आम चाहिँ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो आफ्नो तर्फबाट विशेष विशेष नमस्कार सहित एकदमै चाहिँ माया होइन। र कालीगण्डकी गाउँपालिकालाई कसरी हुन्छ समृद्ध बनाउनको लागि तपाईँ हामी सबैजना एकजुट भएर लागौँ र त्यहाँका हाम्रा समस्याहरूलाई चाहिँ विशेष गरी केन्द्रबाट चाहिँ त्यहाँ यो चाहिन्छ भन्ने भन्दा पनि स्थानीय तहमा त्यहाँको आफ्नो आवश्यकता अनुसार त्यहाँको साथीहरूले नै हामीलाई यो आवश्यकता हो भन्ने खालका कुराहरूलाई चाहिँ हामीलाई यहाँ लेखेर पठाउनु भयो अथवा चाहिँ मेसेज गर्नुभयो या फोन गरेर जानकारी गराउनु भयो भने ती कुरालाई हामीले केन्द्रमा बसेर लबी गर्ने कुराहरू, समन्वय गर्ने कुराहरू, त्यसलाई चाहिँ कोअर्डिनेट गर्ने कुराहरू होइन, त्यो कुराहरूमा चाहिँ हामी कहीँ पनि चुक्दैनौँ। स्वाभाविक रूपमा आफ्नो गाउँठाउँको विकास र समृद्धि नै हाम्रो लागि चाहिँ गौरव हो।
हजुर,
पक्कै पनि अनन्त, हामीले अब कार्यक्रम अन्त्य गर्छौँ। बुद्ध दाईको पनि आफ्नो समय व्यस्तता छ र सबै दर्शकहरूले जति पनि कमेन्ट लेख्नु भएको छ प्राय हामीले सबै समेटेका छौँ र कार्यक्रमलाई अन्त्य गरौँ अनन्त।
हुन्छ बुद्ध दाई, यहाँले आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिइदिनु भयो र आफ्नो विचारहरू राखिदिनु भयो। हेलो बिर्घा मार्फत हामीले हाम्रो दर्शकहरूलाई पुर्याउन पायौँ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद सहित मेरो एकदमै आभार, मेरो नमस्कार। कुनै दिन फेरि पनि पछि भेट्ने मौका मिल्ला।
हुन्छ
हस्, धन्यवाद।
दर्शकहरू, हामी आज माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालका स्वकीय सचिव बुद्ध घर्ती हाम्रै कालीगण्डकी गाउँपालिका वासी पनि हुनुहुन्छ। उहाँसँग सरकारले गरेका कार्यहरू, कोरोनाका विभिन्न छलफलहरू र विभिन्न जानकारीहरू, विकासका निर्माणका कार्यहरूको बारेमा जानकारी लियौँ। यहाँहरूले पनि कार्यक्रम सुनिदिनु भयो, यहाँहरूको लागि हामीले आभारी छौँ र हामी पनि आगामी दिनहरूमा यस्तै यस्तै विभिन्न विषयवस्तु लिएर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्दै अगाडि बढ्ने नै छौँ भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।